आजको यस भिडियोमा भने हामी नेपालमा सम्पन्न हुन गइरहेको नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक मेला तथा घरेलु उद्योग महोत्सव 2081 यही वैशाख 26 गतेदेखि 30 गतेसम्म बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म चाहिँ काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न हुन गइरहेको छ। मेलामा के कस्ता आकर्षणहरू रहेका छन्, के कस्तो प्रदर्शनी रहेको छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यो भिडियोमा भने हामी नेपालमा के कस्ता चाहिँ औद्योगिक साना उद्योगहरू सञ्चालन गर्नको लागि आवश्यक मेसिनहरू नेपालमै उपलब्ध रहेका छन् र ती मेसिनहरूबाट के कस्तो उत्पादनमूलक व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो सामग्री हामीले यहाँ प्रस्तुत गर्नेछौँ। यस नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक मेला तथा घरेलु उद्योग महोत्सव 2081 को मुख्य आकर्षणहरूको कुरा गर्नुपर्दा लघु घरेलु तथा साना उद्यमीहरूद्वारा उत्पादित एवं छरिएर रहेका मौलिक वस्तुहरूको प्रदर्शनी, महिला उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको प्रदर्शनी, प्राङ्गारिक कृषि उपजहरूको प्रदर्शनी, उपयुक्त एवं नवीन प्रविधिहरूको प्रदर्शनी, अन्तर्राष्ट्रिय सार्क मुलुक एवं चीनमा उत्पादित औद्योगिक वस्तुहरूको प्रदर्शनी, विकास साझेदारका कार्यहरूको प्रदर्शनी, बैंक तथा वित्तीय संस्था लगायत व्यावसायिक विकास सेवा प्रदायकहरूको प्रदर्शनी, B2B, B2C, B2G meeting, अन्तर्क्रिया तथा सेमिनार, पाँचौं अन्तर्राष्ट्रिय महामेला रहने बताइएको छ। यसै क्रममा भने आज भने यस भिडियोमा भने हामी नेपालमा के कस्ता मेसिनरी सामानहरू उपलब्ध रहेका छन्, जुन मेसिनहरू प्रयोग गरेर हामीले नेपालमै साना तथा मझौला उद्योगहरू सञ्चालन गरेर मनज्ञ आम्दानी गर्न सकिने सम्भावना रहेको छ भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यस भिडियोमा भने हामी चेन्जिङ नेपालको स्टलमा उपलब्ध विभिन्न मेसिनहरूको बारेमा सम्पूर्ण जानकारी राख्नेछौँ। के कस्ता मेसिनहरू उपलब्ध रहेका छन्, त्यसबाट के कस्तो आम्दानी गर्न सकिन्छ, कसरी मेसिनहरू सञ्चालन गर्ने, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ।
नमस्कार, म विकास निरौला चेन्जिङ नेपालको तर्फबाट। यो अहिले वैशाख 26 गतेदेखि 30 गतेसम्म भइरहेको यो औद्योगिक मेलामा चाहिँ चेन्जिङ नेपालले पनि इन्ट्रीको ठ्याक्कै अगाडिपट्टि चाहिँ हामीले स्टल राखेका छौँ। यो स्टलमा चाहिँ तपाईँहरूले व्यावसायिक गर्ने खालका विभिन्न मेसिनरी उपकरण, चाहे फुडको मेसिनरी होस्, चाहे एग्रिकल्चर मेसिनरी होस्, हामीले सानसाना उपकरणहरू चाहिँ यहाँ हामीले स्टल राखेका छौँ। तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो भिडियोमा म तपाईँहरूलाई सर हामीले के के मेसिन राखेका छौँ र त्यसले के काम गर्छ भन्ने कुरा नर्मली जानकारी दिन चाहन्छु। अब हामी सुरु गरौँ यसबाट, यो मेसिनबाट। यो चाहिँ हाम्रो उखुको जुस निकाल्ने मेसिन हो। यो चाहिँ हामीले पुरै फुल स्टिल बडीमा चाहिँ उखुको जुस निकाल्ने मेसिन राखेका छौँ। यसमा भित्रपट्टि चाहिँ हामीले दिने रोलर भनेको तिनवटा रोलरवाला मेसिन दिएका छौँ। त्यो सँगसँगै यतापट्टि चाहिँ यो मिडियम स्केलको चाहिँ तोरी पेल्ने मेसिन, यसले चाहिँ घन्टाको लगभग 15 देखि 20 केजी पेल्न सक्ने क्षमताको तोरी मिल राखेका छौँ। यो चाहिँ तपाईँले आफ्नो ठाउँमा, वडामा होइन, आफ्नो घर गाउँको लागि ठिक्क हुने खालको तोरी मिल भयो। त्यो सँगसँगै अहिले अचार एकदमै धेरै ठाउँ ठाउँमा हरेक गाउँतिर सहरतिर चाहिँ अचारको धेरै डिमान्ड आइरहेछ। हो, त अचारको लागि चाहिने चाहिँ तरकारी र तरकारीहरूलाई चाहिँ कटिङ गर्ने मेसिन हो। यसमा चाहिँ हामीले यो मेसिनसँग चाहिँ 8वटा डाई दिएका हुन्छौँ, विभिन्न साइजको। तपाईँले स्लाइसिङ पनि गर्न सक्नुहुन्छ, डाइसिङ पनि गर्न सक्नुहुन्छ। यो पनि तपाईँलाई दिइरहेको छौँ। अब बजेटका पनि म तपाईँलाई अलिअलि इस्टिमेटेड आइडियाहरू दिन्छु। बजेटमा हेर्नुहुन्छ भने हामीसँग 40-50 हजारको छ यो मेसिनहरू। त्यस्तै यतापट्टिको यो भनेको मौसम्बी जुसरको, मौसम्बी भयो, त्यसपछि लेमन भयो, यसको चाहिँ जुस निकाल्ने भनौँ न, फलफुल र तरकारीको जुस निकाल्ने मेसिन। यसको बजेट भनेको हामीसँग 30 देखि 35 हजारको रेन्जमा छ। त्यो सँगसँगै यतापट्टि हाम्रो बेकरीमा मोमोहरू बनाउने ठाउँमा होइन, रेस्टुरेन्टमा युज हुने चाहिँ पिठो मुछ्ने डो मिक्सर मेसिन, यो चाहिँ हामीले 10 केजीको यहाँ राखेका छौँ, जसको बजेट भनेको चाहिँ तपाईँको 60 देखि लिएर 65 हजार पर्छ। त्यो सँगसँगै यतापट्टि हेर्न सकिन्छ है, हाते सिलर मेसिन। हाते सिलर मेसिन भनेको तपाईँले सानसाना प्लास्टिकका पाउच, मसलाका प्याकेटहरू सिल गर्न सक्नुहुन्छ। यसको बजेट भनेको तपाईँहरूलाई लोकल्ली थाहा भएकै कुरा हो, यो त 1500, 2000, 2500मा आउने कुरा भयो। त्यस्तै यतापट्टि प्याकेजिङ गर्ने यो चाहिँ सेमी अटोमेटिक, तपाईँको यतापट्टि पाउच राखिदिएपछि यसले सिलिङ गरेर यतापट्टि झारिदिन्छ। यो चाहिँ तपाईँको कन्भेयर टाइपको भयो। यसको भनेको प्राइस भनेको तपाईँको 19,000देखि लिएर 22,000सम्मको रेन्जको छ यो। त्यस्तै यतापट्टि हाम्रो चाहिँ यो फलफुल तथा सागपात सुकाउने मेसिन भनेको यसमा मासु पनि सुकाउन सकियो, फलफुलहरू पनि सुकाउन सकियो। यो चाहिँ हामीले 20 ट्रेको डिहाइड्रेटर मेसिन राखेका छौँ। यसको बजेट भनेको नि हामीसँग 60 देखि लिएर 70 हजारसम्मको रेन्जको छ। यतापट्टि हेर्न सकिन्छ यो नेपालमा अहिले अत्याधिक माग भइरहेको मोमोको रोटी बनाउने मेसिन हो, जसमा चाहिँ हामीले आफूले चाहेको साइज रोटी बनाउन सक्छौँ। त्यसको लागि यो डाई पनि हामीले दिन्छौँ होइन। यो मोमो मेसिन, यो रोटी बनाउने मेसिन र यो गरेर लगभग लगभग तपाईँको 80,000को रेन्जको बजेट पर्छ। त्यो सँगसँगै यतापट्टि अचारको प्याकिङ गर्ने मेसिन, अचारको हामीले त अचारलाई भनेको हामीले के गर्छौँ भन्दाखेरि प्लास्टिकको डिब्बामा प्याक गर्छौँ होइन, सिसाको डिब्बामा प्याक गर्छौँ। त्यस्तोलाई चाहिँ हामीले सिलिङ गर्ने यो मेसिन हो। यो चाहिँ डब्बा सिलिङ गर्ने मेसिन भयो। त्यो सँगसँगै अहिले बबल टीको तपाईँले हेर्दै जानु भने हरेक ठाउँमा हरेक रेस्टुरेन्टमा बबल टी देख्नुहुन्छ। हो, बबल टीको तपाईँको ग्लासमा चाहिँ माथिपट्टि सिल गर्नुपर्छ। सिल गर्नलाई चाहिँ हामीले के गर्छौँ, यो रोल पनि दिन्छौँ र सिल गर्ने यो कप सिलर मेसिन पनि हामीसँग एभाइलेबल छन्। अब बजेटको कुरा गर्नुहुन्छ भने यो सिलिङको भनेको तपाईँको 9 देखि 13 हजारसम्मका छन्, 14 हजारका पनि छन्। यो पनि हेर्नुहुन्छ भने हामीसँग मेनुअल भनेको 30 हजारदेखि लिएर 70 हजारसम्मका छन्। त्यो सँगसँगै यतापट्टिको अर्को भनेको मिनी घरको लागि, आफ्नै घरको लागि घन्टाको 5 केजी पेल्ने चाहिँ तोरी पेल्ने मेसिन। यसको बजेट बनायो भने तपाईँले हेर्न सक्नुहुन्छ, यसको मोडल अनुसार 35 हजारदेखि लिएर 45 हजारसम्म पर्छ अहिले। अनि अर्को सबैभन्दा बढी यो अहिले यो गर्मीमा चल्ने भनेको आइसक्रिम, त्यसमा पनि विशेष सफ्टी आइसक्रिम बनाउने मेसिन। यसमा भनेको चाहिँ हामीले दुईवटा फ्लेभर अलग अलग, तपाईँले एकतिर भेनिला एकतिर चक्लेट होइन, दुईवटा अलग अलग flavour plus mix flavour 2+1 फ्लेभरको चाहिँ यो स्ट्यान्ड टप मोडलको चाहिँ आइसक्रिम मेसिन हो, जसको बजेट भनेको चाहिँ 1,75,000 पर्छ है। अब यतापट्टि हेरौँ, अझै हामीसँग मेसिन अर्को, अघि हामीले हेरौँ फलफुलको जुस निकाल्ने हेऱ्यौँ, अब चाहिँ हामीले यो करेलाको गाजरको जुस निकाल्ने मेसिन हो। यसको बजेट पनि तपाईँ हामीसँग चाहिँ ठुलोमा भनेको 40,000को छ भने सानोमा हामीसँग 20-22 हजारको पनि यो मोडल एभाइलेबल छ। यो अर्को चाहिँ अदुवा आलुको चाना बनाउने मेसिन, अदुवा आलुको चाना बनाउने मेसिन हो। यो चाहिँ हाम्रो मेनुअल हाते मेसिन हो। यो सँगसँगै हामीसँग चाहिँ यो हाते मेसिन भनेको तपाईँको 2000, 2500, 3000सम्मको मोडलको हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँको अटोमेटिकमा मेसिनबाट चल्ने भनेको चाहिँ 60-65 हजारको हुन्छ। अर्को हामीसँग यो चाहिँ ग्रेभी बनाउने मेसिन। ग्रेभी भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने ग्रेभी भनेको के के हुन्छ भन्दाखेरि जस्तै हामीले टमाटर पकाउँछौँ, पकाएपछि त्यसको अचार बनाउनु पऱ्यो भनेपछि यो अचार यसलाई टमाटर यहाँ हालिदिएपछि यसले लेदो बनाउँछ। त्यो सँगसँगै हामीले भनेको विभिन्न पाकेका फलफुलहरू पनि यसमा हालिदियो भने चाहिँ यसले लेदो बनाएर निकाल्छ। लेदो पनि कस्तो निकाल्ने भन्नाले त्यसको लागि हामीले विभिन्न साइजको जाली दिएका छौँ। आफूलाई कस्तो लेदो चाहियो त्यो हिसाबमा जाली लगाएर तपाईँले यसको ग्रेभी बनाउन सक्नुहुन्छ। अनि अर्को हामीसँग चाहिँ यहाँ के छ भन्दाखेरि किमा बनाउने मेसिन। किमा बनाउनलाई हामीले भनेको किमा भनेको हामीले बफको किमा बनाउँछौँ, चिकनको किमा बनाउँछौँ, पोर्कको किमा बनाउँछौँ भनेपछि हामीले चाहिँ आफ्नो डिमान्ड अनुसार यसको पनि हामीसँग साइज छ, विभिन्न साइज छ। यसमा भनेको हामीसँग 20,000को पनि छ, 35,000को पनि छ, 45,000को पनि छ। भनेपछि आफ्नो बजेट अनुसार चाहिँ हामीले किमा बनाउने मेसिन लग्न सकियो। त्यो सँगसँगै यतापट्टि चाहिँ हाम्रो एउटा सिङ्गल सिलिन्डर हाइड्रोलिकको कागज र सालको पातको दुना टपरी बनाउने मेसिन भयो। यो मेसिन चाहिँ हाम्रो अहिले सिङ्गल डाईको राखेका छौँ। त्यो सँगसँगै हामीसँग डबल डाईको पनि छ, अनि अर्को अटोमेटिक पनि छ, सेमी अटोमेटिक सबै मोडल चाहिँ हामीसँग एभाइलेबल छ। यसको बजेट पनि तपाईँलाई भन्नुभयो 1,70,000देखि लिएर 2,70,000सम्म मोडलको चाहिँ यो मेसिन छ। उतापट्टि भित्रपट्टि हेरौँ हामी एकचोटि। उता भित्रपट्टि चाहिँ हामीसँग के रहेछ भन्दाखेरि चाहिँ मकैको फुल बनाउने मेसिन भनेको पपकर्न बनाउने मेसिन। पपकर्न बनाउने मेसिनमा चाहिँ तपाईँले यहाँ पपकर्नभित्र यो मकै हालिदिने, यहाँ मकै हालिदिएपछि तपाईँको एकैछिन तपाईँको मेसिन हिट हुन्छ होइन, यो तपाईँको पट हिट हुन्छ, हिट भएपछि पपकर्न बनेर बाहिर निस्किन्छ। त्यो सँगसँगै यतापट्टि हामीसँग अर्को मेसिन भनेको चाहिँ combine rice mill and disc mill भनेको धान कुट्ने र पिठो पिस्ने मेसिन भनेको यो चाहिँ कम्बाइन राइस मिल जुन कमनली नेपालभरि नै तपाईँहरूले देखिरहनु भएको हुनसक्छ। यतापट्टिबाट धान कुट्ने भयो, यतापट्टिबाट चाहिँ तपाईँको मकै गहुँ पिस्ने मेसिन भयो। भर्खरै तपाईँले यो मेलाभित्र भएको स्टलमा देख्नुभएको मेसिनरी बाहेक पनि अन्य विभिन्न थरीका मेसिनरी उपकरण पनि हामीसँग एभाइलेबल छन्, साना ठुला होइन, इन्डस्ट्रियल स्केलका, स्मल स्केलका सबै छन्। र अहिले तपाईँहरूले यो वैशाख जुन तपाईँको 26 देखि 30 मा भइरहेको यो औद्योगिकमा बेलामा आएर हाम्रो स्टलमा आएर तपाईँले कुनै मेसिन बुक गर्नुभयो अथवा कुनै मेसिन लिने इच्छा गर्नुभयो भने विशेष हामीले छुटको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले आएर मेसिनको बारेमा बुझेर विभिन्न व्यवसाय गरेर छुटको पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले यहाँ मात्रै नभएर तपाईँले मेलामा पनि भिजिट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। मेलापछि पनि हाम्रो चेन्जिङ नेपालको हेड अफिस बालकोट भक्तपुरमा अवस्थित छ, त्यहाँ आएर पनि विभिन्न मेसिनरी उपकरणहरू तपाईँहरूले बुझेर होइन त्यसको बारेमा सबै कुरा जानेर अनि व्यवसाय गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ।